मुलुकमा भर्खरै स्थानीय तह उपनिर्वाचन सम्पन्न भएको अवस्था छ। मंसिर 16 गते सम्पन्न स्थानीय तहको उपनिर्वाचनको नतिजाले तीन ठूला दलहरूमै मतदाता आकर्षित भएको संकेत गरेको छ। निर्वाचन मत परिणाम अनुसार कांग्रेस पहिलो र दोस्रो माओवादी केन्द्र भएको देखिन्छ। त्यस्तै सत्ताको नेतृत्व गरिरहेको दल नेकपा एमाले तेस्रो भएको स्थिति छ। 44 पदका लागि भएको निर्वाचनमा समग्रमा कांग्रेसले 19वटा पदहरूमा जित हासिल गरेको छ, जसमा कैलाली तथा ओखलढुङ्गाको जिल्ला समन्वय समिति प्रमुख, किर्तिपुर नगरपालिका प्रमुख र 16 वडा जित्यो। दोस्रो भएको माओवादीले एक गाउँपालिका प्रमुख, एक उपप्रमुख र एक नगरपालिका उपमेयर सहित 11 पदमा जित हासिल गरेको छ। त्यस्तै तेस्रो भएको एमाले 8 स्थानमा जित हासिल गर्यो। यो उपनिर्वाचनको मत परिणामले समग्रमा कांग्रेसलाई घाटा भएको देखिन्छ। कांग्रेसले साबिक पद संख्यालाई परिपूर्ति गर्न सकेन, किनकि उपनिर्वाचन भएको 44 मध्ये 24 पदमा कांग्रेसले जितेको थियो। यस्तोमा माओवादी र एमाले बोनसको रूपमा केही पद प्राप्त गरेका छन्। यस्तै रासोपाले पनि कांग्रेसबाटै एक वडाध्यक्ष पद खोसेको छ। रासोपा र राप्रपाको बिजोग। यो उपनिर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले अनपेक्षित नतिजा प्राप्त गरेका छन्। रासोपा संसदको चौथो ठूलो दल हो भने राप्रपा संसदको पाँचौं ठूलो दल हो। यद्यपि रासोपा र राप्रपाले निर्वाचनमा लज्जास्पद नतिजाको सामना गर्नु परेको छ। काठमाडौँ 16 अर्थात् एउटा ओडामा मात्रै जित निकाल्न सफल रासोपाले अन्य सबैजसो स्थानहरूमा जमानत नै गुमाएको छ। हुन त रासोपाले 26 स्थानमा मात्रै उम्मेदवारी दिएको थियो, जसमा 25 स्थानमा जमानत गुमाएको छ। जबकि रासोपा आउँदो 2084 सालको आम निर्वाचनमा एकलौटी सरकार निर्माण गर्ने गरी मिसन 84 को नारा लिएर अघि बढिरहेको दल हो। मिसन 84 को सुरुवाती उद्घोषण गर्ने पहिलो दल पनि रासोपा नै हो।
अन्य राजनीतिक दलको पनि दावा हो भने 84लाई नयाँ स्किम पनि दिएको छु भनेको थिएँ मैले। ठिक छ, 84सम्म हामीलाई चलाउन दिनु होला। 84सम्म हामीले सरकार चलाउन पायौँ भने आउने चुनावमा हामी चुनावमा उम्मेदवारी दर्ता गर्न त जान्छौँ, तर एक ठाउँमा पनि प्रचार गर्दैनौँ। 4 वर्ष गरेको कामले जनताले खोजी खोजी घन्टीमा भोट हाल्ने हामी बनाउँछौँ। ल, मेरो अर्को प्रयास, एकजना उम्मेदवारलाई एक दिन घरबाट बाहिर ननिकालिकन घन्टी चुनाव चिन्हमा चुनाव दर्ता गर्न गएर उम्मेदवारले दर्ता गरेपछि त्योभन्दा बाहेक एक दिन बाहिर नगालिकन चुनाव जित्ने आँट र साहस छ हामीसँग। त्यो काम तपाईँ गरेर देखाउनुहोस्।
हुन त 2079 को स्थानीय तहको निर्वाचनमा रासोपा गर्वमै थियो। त्यसयता भएको आम निर्वाचन र संघकै पहिलो उपनिर्वाचनमा रासोपाले उत्साहपूर्ण मत प्राप्त गरेको थियो। यद्यपि संघको दोस्रो उपनिर्वाचनमा इलाम 2 मा रासोपाका उम्मेद्वारले जमानत नै गुमाए। त्यस यता उधोगतिमा रहेको रासोपाले पहिलो पटक उपनिर्वाचनको सामना गरेको हो, तर यसमा पनि रासोपाले एक स्थानमा जित निकाल्दा 25 स्थानमा जमानत गुमाएको हो। यो अवस्थामा रासोपाले पहिलो पटक सामना गरेको निर्वाचनबाट ऐतिहासिक एक जित निकाल्न सफल देखिन्छ भने अर्कोतर्फ 25 स्थानको नतिजाले रासोपालाई दुखित तुल्याएको देखिन्छ। राप्रपाको पनि हालत उस्तै। संसदको पाँचौं ठूलो दल राप्रपाले पनि उपनिर्वाचनमा उस्तै हार बेहोरेको छ। कुनै पनि स्थानमा जित निकाल्न नसकेको राप्रपाका धेरै उम्मेद्वारहरूले जमानत गुमाएका छन्। अध्यक्ष राजेन्द्र लिङ्गदेनले यही उपनिर्वाचनको फेरिफेरीमै 84 को आम निर्वाचन अघि नै राप्रपाले मुलुकको नेतृत्व गर्ने अवसर प्राप्त गर्ने दावी गरिरहँदा निर्वाचन मत परिणामले भने यसको विपरीत संकेत देखाएको छ। अध्यक्ष लिङ्गदेनकै गृह जिल्ला झापाको कन्काई नगरपालिका वडा नम्बर 6 मा भएको उपनिर्वाचनमा राप्रपा पाँचौं दल बन्यो। राप्रपाका वडा अध्यक्षका उम्मेद्वार नारायण प्रसाद सिटौलाले जम्मा 26 मत प्राप्त गरेका छन्। त्यस्तै अन्य धेरैजसो स्थानहरूमा पनि राप्रपाले 50 मत कटाउन सकेको देखिँदैन। यस आधारले यो उपनिर्वाचनमा रासोपा र राप्रपाले नराम्रोसँग हार बेहोरेका छन्। उपनिर्वाचनको नतिजाबाट जनताले कांग्रेस, एमाले र माओवादीको विकल्प खोजिहालेको देखिँदैन, तर उम्मेद्वारहरूप्रति विवेक भने पुर्याएको देखिन्छ। हाल सत्ता सहकार्य गरिरहेका कांग्रेस एमालेबाट भोट बदलेर जनता प्रतिपक्ष दल माओवादीप्रति केही आकर्षित भएको देखिन्छ। यस्तोमा राप्रपा र रासोपा भने मर्कामा परेका छन्।